So guys, hello hello buddies, welcome you all in my new vlog. It's me Lagna Ghimire. अनि म आज हजुरहरूलाई हाम्रो घरको न्यू टुर देखाउँछु। अनि अघि जुन बस तपाईँहरूले देख्नुभयो त्यो मेरो स्कुल बस हो, तर म आज स्कुल गइनँ। सो मेरो भाइ बहिनी चाहिँ त्यहाँ ब्याग बोकेर आउँदैछन्। त्यो ए बच्चो मजा आया। सो गाइज, यो हाम्रो तलको एरिया, यो हाम्रो छतको एरिया हो, तपाईँहरू देख्न सक्दै हुनुहुन्छ। र यो हाम्रो माथि सिँढीको भाग छोप्ने एरिया, यहाँ माथि चाहिँ टिन हुन्छ। अनि यहाँबाट एकदमै गर्जियस, एकदमै ब्युटिफुल भ्यू देखिन्छ गाइज, जुन तपाईँहरू देख्दै हुन्छ, एज you can C. अनि यहाँ चाहिँ यता साइडमा चाहिँ रेलिङ हुन्छ होला I guess. So हाम्रो स्टेयर केस मुनि, सिँढी मुनि चाहिँ यो हामीले स्पेस युटिलाइज गर्दै यहाँ चाहिँ टोइलेट बाथरुम बनाएको छौँ। र टोइलेट बाथरुममा कस्तो खालको टाइल्स लाउनुपर्छ? एमा अप्सन छ सिम्पल व्हाइट टाइल्स, बीमा अप्सन छ समुद्र थिमको। तपाईँहरू कमेन्ट गर्नुहोला। सो यो प्लेसलाई पनि कसरी युटिलाइज गर्ने यो सिँढी मुनिको प्लेसलाई भनेर पनि तपाईँहरू कमेन्ट गर्नुहोला। सो यो हाम्रो सिटिङ रुमको एरिया हो गाइज। तपाईँहरू एकदमै ह्युज सिटिङ रुम छ, माथि डिजाइन छ, जुन कलर नलाए मजाले देखिँदैन। यो हाम्रो किचन एरिया। अनि किचनमा चाहिँ ड्रिलिङ हुँदैछ अहिले गाइज। हाम्रो किचन एरियामा चाहिँ ड्रिलिङ हुँदैछ ताक बनाउनको लागि। अनि यो हुनेछ यो एरिया हाम्रो, यो पनि एउटा रुमको एरिया हो गाइज। अनि यहाँ जुन चारवटा पिल्लर तपाईँहरू देख्नुहुन्छ, 1 2 3 को यो चाहिँ गोठ बनाउने भन्दै हुन्थ्यो, अब के हुन्छ। सो यता चाहिँ तपाईँहरू एकदम ग्रिनरी देख्न सक्नुहुन्छ। अनि हाम्रो घर चाहिँ एकदम उचाइमा बनिएको छ, अल्गोमा। सो एकदम अल्गो देखिएको छ घर, तर पछि पुर्वा लगाएपछि ठिक हुन्छ। अनि यो रुममा चाहिँ एकदमै नेचुरल सनलाइट आउँछ, भिडियोहरू बनाउनलाई नि यो कोठा एकदम उज्यालो देखिन्छ। अनि अर्को थर्ड यो अर्को रुम हो गाइस, यसमा चाहिँ एउटा मात्रै झ्याल छ। अनि यो चाहिँ हल्का कोजी कोजी परेको रुम हुन्छ। अनि यहाँ चाहिँ सनलाइट धेरै मजाले आउँदैन। अहिलेलाई चाहिँ हामीले यहाँ सामानहरू राखेर किचन जस्तो बनाएको छौँ, but after some times we will make this to as our kitchen. यो चाहिँ हाम्रो किचन हुनेछ र त्यो रुममा चाहिँ त्यो किचन भएको ठाउँ चाहिँ रुम हुनेछ। अनि हाम्रो कलको एरिया पनि देखाइदिन्छु गाइज हजुरहरूलाई। हामी मिडल क्लास फ्यामिली, त्यो पनि भिलेजको, त्यही भएर हाम्रो घरमा ह्यान्ड पम्प हुन्छ धेरै जस्तो। कसको घरमा ह्यान्ड पम्प छ यस लेख्नु होला कमेन्टमा। अनि यो हाम्रो घरको ब्याक भ्यू, म हजुरहरूलाई चारैतिरको भ्यू देखाउँछु, फ्रन्ट टु ब्याक। पानीको पाइप गाइज। सो गाइज, हाम्रो घर रिनोभेसनको काम चाहिँ एकदम धमाधम तरिकाले चल्दैछ। अनि यो हाम्रो घरको फ्रन्ट भ्यू, यहाँ चाहिँ एकदम राम्रो डिजाइन छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो हाम्रो घरको फ्रन्ट भ्यू र अब लेफ्ट साइडको भ्यू यस्तो छ। यहाँ दुईटा झ्याल परेको छ।
यिनीहरू पनि काम छैन, यिनीहरू पनि धुलो धुलो लागेको छ, यिनीहरू त्यति राम्रो छैन। अनि ल्याङल्याङ गर्दै।
So guys, meet you in my next video. Bye bye. Don't forget to like, share, subscribe and follow.